वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरूको सामु कार्तिक महिनाको अत्यन्त परम पवित्र अवसरलाई पारेर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल आज कार्तिक महात्म्यको 19औं अध्यायलाई लिएर हामीहरूले कार्तिक महात्म्यको 18औं अध्यायमा कार्तिक महिनामा पर्ने पर्वहरू अन्तर्गत कार्तिक शुक्ल पक्षको द्वितीया तिथि अर्थात् भाइटिकाको दिन गरिने कर्महरूको बारेमा श्रवण गरेका थियौँ। 19औं अध्यायलाई प्रारम्भ गर्दै शौनकादि ऋषिहरूलाई बालखिल्य ऋषिहरू भन्नुहुन्छ कि हे शौनकादि ऋषिश्वरहरू, कार्तिक शुक्ल नवमी तिथिदेखि नै द्वापर युगको प्रारम्भ भएको हो। यस दिन दानको लागि पूर्वाह्न व्यापिनी नवमी तिथि र उपवासको लागि अपराह्न व्यापिनी नवमीलाई लिनुपर्दछ। भगवान नारायणले पनि कुष्माण्ड नाम गरेको दैत्यलाई यही नवमीकै दिन मार्नु भएको थियो। त्यही दैत्यको रौँको कान्तिबाट कुविन्डाका लहराहरू उत्पन्न भएका हुन्। त्यसकारण कार्तिक शुक्ल नवमीलाई कुष्माण्ड नवमी पनि भन्ने गरिन्छ भने यस दिन कुविन्डो दान गर्नाले श्रेष्ठ फल प्राप्त गर्ने गरिन्छ। यस दिन भगवान श्रीकृष्णको पनि पूजन गर्नुपर्दछ भने शास्त्रीय विधिविधान अनुसार तुलसीको विवाह गर्नुपर्दछ। तुलसीको विवाह गर्नाले कन्यादान गरे समान फल प्राप्त हुने गर्दछ, यसमा सन्देह छैन। कार्तिक शुक्ल पक्षको नवमी तिथि आएपछि सम्पूर्ण इन्द्रियहरूलाई वशमा राखेर भगवान विष्णुको राम्रो सुनको प्रतिमा बनाएर तुलसी र विष्णु प्रतिमाको पूजन गर्नुपर्दछ। पूजन गर्ने व्रतीले विधिपूर्वक 3 दिन अर्थात् नवमी, दशमी र एकादशी तिथिमा शास्त्रले बताए अनुसार पूजन गर्नुपर्दछ। पूर्वविद्ध भएको मध्याह्न व्यापिनी नवमीलाई लिनु राम्रो मानिन्छ। जो मनुष्यले अमला र पिपललाई एकै ठाउँमा रोपेर शास्त्रीय विधान अनुसार अमला र पिपलको विवाह गर्दछ भनेदेखि त्यो मनुष्यको पुण्य त कोटि कल्पसम्म पनि नाश हुँदैन, अक्षय भएर बस्ने गर्दछ। यसै विषयलाई लिएर एउटा पुरानो इतिहास छ, तपाईहरू सुन्नुहोस् भनेर शौनकादि ऋषिहरूलाई बालखिल्य ऋषिहरूले भन्नुभयो कि धेरै पहिलाको कुरा हो, विष्णुकाञ्ची नाम गरेको नगरमा कनक नाम गरेका एकजना क्षेत्रीय बस्दथे। व्यापार व्यवसाय गरेका कारण अत्यन्त धनाढ्य थिए। भगवान विष्णुमा पनि परम भक्ति थियो। देशका ठुल्ठुला राजा महाराजाहरूले पनि ती कनकलाई मान्ने गर्दथे। तर पनि सम्पूर्ण ऐश्वर्यहरू हुँदाहुँदै पनि सन्तान थिएनन्। सन्तान प्राप्तिको लागि ती कनकले धेरै उपाय तथा धेरै व्रत दानहरू गरे। त्यो कनकले गरेका व्रत र दानहरूकै प्रभावले कमलको कोष जस्ता आँखा भएकी राम्रा राम्रा लक्षण तथा गुणहरूले युक्त भएकी कन्यालाई प्राप्त गरे। त्यो कन्या किशोरीको नामले नै प्रसिद्ध भइन्। समयको अन्तरालमा ती कनकको घरमा एकजना चिना हेर्ने ज्योतिषी आउनुभयो। चिना हेर्ने ज्योतिषी आएको देखेर ती कनकले पनि आफ्नो छोरीको भाग्य जान्ने विचार गरी ती ज्योतिषीलाई चिना देखाउनु भयो र भन्नुभयो कि हे ब्राह्मण देवता, मेरो छोरीको भाग्य कस्तो छ हेरिदिनुहोस्। तब ती ब्राह्मणले एकछिन विचार गरेर कनकलाई भने कि हे कनक, मेरो कुरा सुन। सही फलादेश गरौँ भने तिम्रो चित्त दुख्छ, गलत फलादेश गरौँ भनेदेखि मलाई झुटो बोलेको पाप लाग्दछ। तसर्थ तिमीलाई जे इच्छा लाग्छ त्यही गर, म सत्य सत्य फलादेश गर्छु। हे कनक, तिम्रो यो छोरीको सम्पूर्ण राम्रा राम्रा गुणहरू भए पनि एउटा अवगुण रहेछ। त्यस्तो अवगुण के रहेछ भन्नुहोस् न। तब ती ज्योतिषीले भन्नुभयो कि तिम्रो यो छोरीको विवाह पश्चात छोरीको श्रीमान वज्र प्रहारद्वारा मर्नेछ, तिम्रो छोरीको श्रीमानको वज्रले मृत्यु हुनेछ। ज्योतिषीको यस्तो कुरा सुनेर ती किशोरीको पिता कनक अत्यन्त चिन्तित भए, दुखी भए र आफ्नो छोरीको विवाह नै गरेनन्। ती कन्यालाई ब्राह्मणहरूको भोजन गराउने तथा स्वागत सत्कार गर्ने काममा नियुक्त गरिदिए र भनिदिए कि यी मेरी प्यारी छोरीलाई अब मेरो सामु नलिएर आउनु, किनकि यसको मुख हेर्दा मेरो झन दुःखको सीमा बढेर जान्छ। ती कनकले आफ्नो छोरीको लागि अर्कै राम्रो घर व्यवस्था गरे। ती किशोरी पनि त्यही घरमा बसेर ब्राह्मण तथा अतिथिहरूको साह्रै राम्रोसँग सेवा गर्ने गर्दथिन्, सत्कार गर्ने गर्दथिन्। दैव संयोगले कुनै दिन एकजना श्रेष्ठ ब्राह्मण त्यहाँ आए। वैशाख महिनादेखि नै यात्रा गर्दै हिँडेका शङ्कर नाम गरेका ब्राह्मण विष्णुकाञ्ची नगरमा पुगेर सुने कि कनक नाम गरेका क्षेत्रीय ब्राह्मणहरूको असाध्यै राम्रोसँग सेवा गर्दछन्। तब ती ब्राह्मण पनि त्यही कन्याकै घरको आँगनमा आएर बसे। ती किशोरीले पनि आएका ती ब्राह्मणलाई देखेर साह्रै राम्रोसँग अतिथि सत्कार गरे। ती कन्याको यस्तो अतिथि सत्कारलाई पाएर अत्यन्त खुसी भएका ती ब्राह्मणले ती कन्याको सम्पूर्ण चालचलन तथा शील स्वभाव पनि हेरेर अत्यन्त प्रसन्न भए। तर पनि विवाह गर्ने उमेर भइसक्दा पनि यी कन्याको विवाह नभएको देखेर आश्चर्य मान्दै ती कन्याकी साथी चन्दनालाई सोध्नुभयो कि हे चन्दने, मलाई एउटा कुरा बताऊ, विवाह गर्ने उमेर भइसक्दा पनि यी सुन्दरी किशोरीको विवाह किन नभएको हो, त्यो कुरा भन। किशोरीकी साथी चन्दनाले ब्राह्मणलाई सम्पूर्ण वृत्तान्तहरू भनिदिन्। तब ती दयालु ब्राह्मणले ती कन्याको बाबुलाई भने कि हे कनक, म तिम्रो छोरीलाई भगवान विष्णुको द्वादशाक्षरी मन्त्र दिन्छु। यो मन्त्र तिम्रो छोरीले 3 वर्षसम्म जप गर्नुपर्दछ र सधैँ बिहान प्रातःकालमा स्नान गरी तुलसीको सेवा गर्नुपर्दछ। कार्तिक शुक्ल पक्षको नवमी, दशमी र एकादशी यी 3 दिनमा भगवान विष्णुको सुनको प्रतिमाका साथ तुलसीको पूजा र विवाह गर्नुपर्दछ। यसै व्रतको प्रभावले तिम्रो छोरीको वैधव्य योग हट्नेछ। तब ती कनकले पनि त्यस्तै नै होस् भने ब्राह्मणले पनि ती किशोरीलाई प्रायश्चित्त गराएर शास्त्रीय विधिविधान अनुसार वैष्णव धर्मको उपदेश दिएर त्यहाँबाट बिदावारी भए। ती किशोरीले पनि गुरुले बताए अनुसार शास्त्रमा बताए अनुसार नै राम्रोसँग व्रत गर्न लागिन्। 3 वर्षसम्म व्रत सम्पन्न गरेर जब चौथो महिनाको व्रत प्रारम्भ गरेकी थिइन्, कार्तिक महिना पनि लाग्यो। बिहान स्नान गर्नको लागि भनेर जलाशयतिर जाँदै थिइन्। बाटामा बिलेपी नाम गरेको एकजना क्षेत्रीयले ती कन्यालाई देख्यो। ती कन्याको रूप र सौन्दर्यतालाई देखेर अत्यन्त मोहित भएर त्यो क्षेत्रीयले ती कन्या प्राप्तिको लागि अनेक उपायहरू गर्न लाग्यो, तर पनि उसले केही गर्नै सकेन। ती कन्याको स्वरूप पनि साह्रै राम्रो थियो। जसरी द्वितीयाको चन्द्रमालाई हेर्न सबै उत्सुक हुने गर्दछन्, त्यसै गरी ती कन्यालाई हेर्नको लागि पनि सबैजना भेला भएर प्रतीक्षा गर्ने गर्दथे। ती कन्या वास्तवमा सौन्दर्यकी खानी नै थिइन्। कोही ती कन्यालाई देवी हो भन्दथे त कोही नागकन्या हो भन्दथे भने कोही भने भगवान रुद्रलाई मोहित गर्नको लागि पैदा भएकी मोहिनी यिनै कन्या हुन् भनेर भन्दथे। जसले जे जे भने पनि ती कन्या कसैलाई पनि वास्ता गर्दिनथे, केवल हृदयमा भगवान विष्णु र देवता रूपी तुलसीको मात्र ध्यान गर्दथे। त्यो धनी तथा बलियो बिलेपी भने त्यो कन्यालाई प्राप्त गर्नको लागि अनेक उपायहरू गर्न लाग्यो, तर पनि सकेन। तब ती कन्याको घरमा काम गर्ने मालीको पत्नी मालिनीलाई धेरै धन सम्पत्ति दियो र भन्यो कि हे मालिनी, जसरी पनि ती किशोरी मलाई प्राप्त गराऊ। यदि तिमीले यो कार्य सफल गर्न सक्यौ भने तिमीलाई म धेरै धन सम्पत्तिहरू दिनेछु। तब ती मालिनीले पनि हवस् भनेर धेरै उपायहरू गरिन्, तर उसको उपाय पनि व्यर्थै भयो, केही गर्न सकेनन्। तब भनिन् कि हे बिलेपी, मैले त कुनै पनि उपाय देखिन, तिमी जे भन्दछौ म त्यही नै गर्छु। तब त्यो बिलेपीले भन्यो कि हे मालिनी, त्यसो भए म तिम्रो छोरी बनेर किशोरीको सामु फुलमाला लिएर जान्छु, त्यसपछि जे जे हुन्छ त्यही त्यही सहौला, तिमीलाई म प्रत्येक दिन 100-100 रुपियाँ दिन्छु। तब त्यो मालिनीले पनि हवस् भनेर सप्तमीको दिन यस्तो निश्चय गरी अष्टमीको दिन बिहानै मालिनी त्यो किशोरीको समीपमा फुलमालाहरू लिएर गइन्। तब किशोरीले पनि मालिनीलाई भनिन् कि हे मालिनी, भोलि कार्तिक शुक्ल नवमी हो, तुलसीको विवाह गर्नुपर्दछ, त्यसकारण तिमीले धेरै फुलका मुकुटहरू तथा मालाहरू लिएर आउनु। तब मालिनीले पनि भने कि मेरो छोरी गाउँबाट आएकी छे, अनेक प्रकारका श्रृङ्गारहरू गर्न जान्दछे, तिमीलाई साथी पनि हुन्छ, म त्यसलाई पनि लिएर आउँछु। किशोरीले पनि हवस् भनिन्। तब मालिनी फर्केर आएर ती सम्पूर्ण वृत्तान्तहरू बिलेपीलाई सुनाइन्। तब त्यो बिलेपी पनि अत्यन्त खुसी भयो, आनन्दित भयो। बालखिल्य ऋषिहरू शौनकादि ऋषिहरूलाई आज्ञा गर्नुहुन्छ, हे शौनकादि ऋषिहरू, त्यसै समयमा त्यो विष्णुकाञ्ची नगरमा जयसेन नाम गरेका राजा राज्य गर्दथे। तिनको छोरा मुकुन्द भगवान सूर्यको परम भक्त, अत्यन्त सुन्दर र राम्रो शील स्वभाव भएको थियो। जब त्यो मुकुन्दले किशोरीको सौन्दर्यताको बारेमा सुनेको उसले संकल्प गर्यो, हे भगवान सूर्य, जबसम्म ती कन्यासँग मेरो विवाह हुँदैन तबसम्म म केही पनि खान्न, अनसन बस्छु। यस्तो संकल्प गरेर उपवास गर्न लाग्यो। 7 दिनसम्म उपवास गरे पश्चात सातौं दिनको रात्रिमा भगवान सूर्यले सपनामा भन्नुभयो कि हे मुकुन्द, किशोरीको त विधवा हुने योग छ, तिम्रो दशा के हुन्छ, त्यसकारण ती कन्यालाई छोडिदेऊ, म तिमीलाई असाध्यै राम्री पत्नी खोजिदिन्छु। तब मुकुन्दले भन्यो कि हे भगवान, म ती कन्या बाहेक अरू कसैलाई पनि चाहन्न, तपाई त सम्पूर्ण चराचर जगतको सृष्टि गर्न पनि समर्थ हुनुहुन्छ भनेदेखि त्यो बाल वैधव्य योगलाई नाश गर्न पनि समर्थ हुनुहुन्छ, तसर्थ त्यो योगलाई नाश गरेर ती कन्या मलाई प्रदान गर्नुहोस्। अनेक तरहले सम्झाउँदा पनि नमानेका कारण भगवान सूर्यले पनि मुकुन्दलाई तिम्रो जे इच्छा छ त्यही नै हुनेछ भनेर आशीर्वाद दिनुभयो। तुलसीको व्रतको महात्म्यले गर्दा यता ती कन्याको पिता कनकले पनि सपनामा आफ्नो कन्या मुकुन्दलाई नै प्रदान गर्नुपर्दछ भन्ने कुरा ज्ञान प्राप्त गरे। तुलसीको विवाहको महात्म्यले गर्दा ती कन्याको पनि वैधव्य योग नासिएको थियो। त्यसै रात किशोरीलाई पनि सपना भयो कि कुनै कन्या एउटा पुरुषका साथ आएर ती पुरुषलाई भनिन् कि यी किशोरी त मेरी आमा हुन्। तब त्यो पुरुषले त्यो कन्यालाई भन्यो कि ठिकै छ, यसको विवाह भएपछि यसैको हातबाट म तँलाई बलि दिलाउनेछु। सपनामा बलिदानको कुरा सुनेर चिन्ताले आकुल व्याकुल भएकी ती किशोरी छटपटाउन लागिन्, कहाँ मेरो हातबाट पशु मार्ने कुरो। यस्तो चिन्तना गर्दा गर्दै ऊ निन्द्राबाट बिउजी र सपना रहेछ भन्ने निश्चय गरेर आफ्नो सखी चन्दनालाई बोलाएर भने कि हे सखी, आज मैले यस्तो यस्तो सपना देखेँ, यसको फल के हो बताऊ। तब चन्दनाले पनि भने कि हे कल्याणी, यसको फल त साह्रै राम्रो छ, अब तिम्रो अनिष्ट सबै नाश भएर गइसक्यो, तुलसीको व्रतको प्रभावले अब तिम्रो विवाह पनि छिट्टै हुनेछ।
सपनाको फल सुन्ने बित्तिकै अत्यन्त प्रसन्न भएकी ती कन्या स्नान गर्नको लागि जलाशयतिर गइन् र जलाशयबाट फर्केर आइन्। विलेपी पनि अनेक प्रकारको कृत्रिम सिंगारहरू गरेर मालिनीको छोरी भनेर किशोरीको पास गइन्। कसैले पनि चिन्न त के, शङ्का गर्न पनि सकेनन् कि यो विलेपी पुरुष हो भनेर। जब ती किशोरी ध्यान गरेर हातमा फूल माग्दथिन्, त्यो विलेपी किशोरीको हातमा फूल राख्दथ्यो र चारैतिर हेर्दै सोच्ने गर्दथ्यो कि यी किशोरीलाई कसरी म प्राप्त गरौँ, कसरी स्पर्श गरौँ। यस्तै प्रकारले 3 दिनको समय बित्यो। अनेक प्रकारका राम्रा राम्रा वस्त्रहरू तथा सबै तरिकाले सिँगारिएको पालकी लिएर राजाका सैनिकहरू तथा मन्त्रीहरू आएर कनकलाई भने कि हे कनक, तिम्रो घरमा एउटी राम्री कन्या छ भन्ने हामीले सुनेका छौँ। तिम्रो त्यो कन्या मुकुन्दलाई प्रदान गर, राजाको आज्ञालाई तुरुन्तै पालना गर। कनकले पनि भने कि अवश्य पनि त्यस्तै नै हुनेछ। तब मन्त्रीलाई कनकले भन्यो कि द्वादशीको दिन राति मिथुन लग्न अत्यन्त राम्रो रहेको छ। छैटौँ स्थानमा सूर्य, दशौं स्थानमा चन्द्रमा, 11औंमा मंगल, नौमा बृहस्पति, पाँचौंमा बुध र शुक्र छन् भने तेस्रोमा शनिश्चर तथा छैटौंमा राहु छन्। यही दिनको लागि विवाहको लागि सबै तयार गरौँ। तुरुन्तै सबै सामग्रीहरू तयारी गरेर द्वादशीको दिन साँझको समयमा राजाको छोरो मुकुन्द सेनाहरूसहित विवाहको लागि कनकको घरमा आइपुग्यो। तत्पश्चात राजाको पुरोहित टेकीले कनकलाई भन्यो कि हे कनक, अब राजाको आज्ञाले किशोरीलाई पर्दाभित्र राखे। तब सबै पुरुषहरूलाई निकालियो। दैव संयोगले नारीको रूप धारण गरेको विलेपी चाहिँ त्यही नै बस्यो। जब आधा रातको समय भयो, मुकुन्द किशोरी भेट्नको लागि भनेर कोठाभित्र प्रवेश गर्यो। ती किशोरी तुलसीको अगाडि भगवान श्रीहरिको स्मरण गरेर बसिरहेकी थिइन्। त्यति नै बेला अत्यन्त भयंकर गर्जना गर्दै आकाशमा मेघ गर्जिन लाग्यो। भयंकर आँधी बेरी चल्न लाग्यो। सबै बत्तीहरू निभे, चारैतिर बिजुली चम्किन लाग्यो। सबै अन्धा जस्तै भए। मुकुन्द चाहिँ भगवान सूर्यको वचन कहिल्यै पनि झुट्टो हुँदैन भनेर भगवान सूर्यको उपासना गर्न लाग्यो, ध्यान गर्न लाग्यो। उता मुकुन्द भगवान सूर्यको ध्यान गर्न लागेको थाहा पाएर त्यो विलेपीले जसो नै ती किशोरीको हात छोएको थियो, स्वर्गबाट ठुलो वज्र खस्यो र विलेपी मर्न पुग्यो। तत्पश्चात तिनीहरूले मुकुन्द र ती कन्याको विवाह गरिदिए। ती किशोरीले पनि राज्य पाई र तुलसीको व्रतको प्रभावले किशोरीका धेरै भाइहरू पनि पैदा भए। तसर्थ तुलसीको व्रतको महात्म्यले सबैको मनोरथ पूरा हुन्छ। अत हे शौनकादि ऋषिश्वरहरू, सौभाग्य प्राप्ति, धन प्राप्ति, विद्या प्राप्ति, मोक्ष प्राप्ति तथा सन्तान प्राप्तिको लागि पनि तुलसीको उपासना राम्रोसँग गर्नुपर्दछ र तुलसीको विवाह गर्नुपर्दछ भन्ने कथा प्रसङ्गको साथसाथै सनत कुमार संहिता अन्तर्गत कार्तिक महात्म्यको यो 19औं अध्याय कृष्ण चरणकमलमा श्रीकृष्ण।